नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवा पाँचौं पटक नेपालको प्रधानमन्त्री बनेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई बदर गर्दै देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेपछि देउवा पाँचौं पटक प्रधानमन्त्री बनेका हुन्। यसअघि 49 वर्षको उमेरमा विक्रम सम्वत 2052 साल भदौ 27मा पहिलो पटक प्रधानमन्त्री बनेका देउवा त्यसपछि 2058 साल साउन 11मा दोस्रो पटक र 2061 साल जेठ 21मा तेस्रो पटक प्रधानमन्त्री बने। त्यसपछि संविधान जारी भएपछि 2074 जेठ 24मा चौथो पटक प्रधानमन्त्री बनेका कांग्रेस सभापति देउवा मंगलबार पाँचौं पटक प्रधानमन्त्री बनेका हुन्। प्रजातान्त्रिक विद्यार्थी आन्दोलनबाट राजनीतिमा होमिएका देउवा नेपाल विद्यार्थी संघ नेवी संघका प्रथम सभापति हुन्। नेपाली राजनीतिमा सदाबहार चर्चामा रहने देउवा सुदूरपश्चिममा नेपाली कांग्रेसका सर्वाधिक प्रभावशाली व्यक्तित्व मानिन्छन्। देश र जनताका लागि सङ्घर्ष गरेका उनले 9 वर्ष जेल जीवन बिताएका छन्। 2059 सालमा नेपाली कांग्रेससँग फरक मत राख्दै उनले नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। त्यही पार्टीबाट उनी 61 सालमा प्रधानमन्त्री बने। 2064 सालमा तत्कालीन कांग्रेस प्रजातान्त्रिकलाई नेपाली कांग्रेससँग एकीकरण गरेर उनी वरिष्ठ नेतामा स्थापित भए। प्रजातन्त्रप्रतिको अटुट लगाव र सङ्घर्ष तथा व्यक्तित्व र आचरणका कारण जनताले आफूलाई सधैँ विजयी गराउँदै आएको मान्ने देउवा संविधान सभामा लोकतन्त्रको संस्थागत विकासका लागि सधैँ क्रियाशील रहे। नेपाली कांग्रेसको 13औं महाधिवेशनमा रामचन्द्र पौडेललाई पराजित गर्दै देउवा नेपाली कांग्रेसको पार्टी सभापतिमा विजयी भएका थिए। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा एमए गरेका देउवा सोही विषयमा लन्डन स्कुल अफ इकोनोमिक्सका रिसर्च फेलो हुन्। 2074को आम चुनावमा जनताले कांग्रेसलाई सरकारमा जाने म्यान्डेट दिएका थिएनन्, तर सत्तारूढ दल नेकपा र पछि नेकपा एमाले भित्रको शक्ति सङ्घर्ष र प्रधानमन्त्री ओलीको दम्भको परिणामले देउवालाई नेपालको पाँचौं पटक प्रधानमन्त्री भएर इतिहास रच्ने सौभाग्य जुरायो। नेपाली कांग्रेसका प्रभावशाली नेताहरू किसुनजी र गणेशमान सिंहसँगको सहयात्रामा अगाडि बढेका देउवा कोइराला परिवारको छत्रछायामा हुर्किएका नेता हुन्। यसरी राजनैतिक यात्रा अगाडि बढाएका देउवा प्रधानमन्त्री केपी ओलीले पहिलो पल्ट 2077 पुस 6 गते प्रतिनिधि सभा विघटन गर्दा पुनर्स्थापनाको पक्षमा थिएनन्। चुनावतिरै उनको जोडबल थियो। अदालतले विघटन बदर गरेपछिको समयमा ओलीले लिएका असंवैधानिक कदमले देउवाले नचाहँदा नचाहँदै कांग्रेस विपक्षी गठबन्धनको दबावमा जबरजस्ती जस्तै प्रधानमन्त्री बन्ने अवसर पाएका हुन्। यसरी गठबन्धनबाट प्रधानमन्त्री बनेका उनलाई पहिलो चुनौती गठबन्धन दलमा समझदारी जुटाएर मन्त्रीपरिषद गठन गर्नमा छ। यसरी मन्त्रीपरिषद विस्तार गर्दै संसदलाई पूर्ण अवधि टिकाउने चुनौती पनि देउवा समक्ष छ। संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्थामा देउवा छन् भने संसदबाट विश्वासको मत पाउन नसके 6 महिनाभित्र चुनाव गराउने मुख्य दायित्व उनैमा छ। यी अनेक चुनौतीलाई चिर्दै कोभिड-19बाट अत्तालिएका नेपाली जनतामा आशा उत्साह छर्दै देउवाले शासन गर्न सक्लान्, त्यो भने हेर्न बाँकी नै छ। सुनौलो नेपालका लागि सजना तिमल्सिनाको विशेष रिपोर्ट।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, नवनियुक्त माननीय मन्त्रीज्यूहरू, राजनैतिक दलका नेताज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले श्री सर्वोच्च अदालत संवैधानिक इजलासको मिति 2078-3-28 को फैसला बमोजिम साथै नेपालको संविधानको धारा 76(5) अनुसार प्रतिनिधि सभाका सदस्य एवं नेपाली काङ्ग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री पदमा आज मिति 2078-3-29 मा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 80 बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ हुने कार्यक्रम रहेको छ। यस कार्यक्रमका लागि आयोजित समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिन नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई अनुरोध गर्दछु।
म
म शेरबहादुर देउवा
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी वहन गर्दा
प्रधानमन्त्री पदको जिम्मेदारी वहन गर्दा
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ
र
गर्नेछु।
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर हुनका लागि सादर अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई छ।
यहाँको कार्यकालको सफलताको कामना गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय बमोजिम मन्त्री परिषद गठन गर्नुभएको छ। माननीय श्री बालकृष्ण खाँड मन्त्री गृह, माननीय श्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय श्री पम्फा भूषाल मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री अर्थ। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त मान्य मन्त्रीज्यूहरूमा सादर अनुरोध गर्दछु।
म
म पम्फा भूषाल
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपालको संविधानप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी वहन गर्दा
मन्त्री पदको जिम्मेवारी वहन गर्दा
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु र
इमान्दारिताका साथ गर्नेछु र
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई कोशी हलतर्फ प्रस्थान हुन सादर अनुरोध गर्दछु। बस्नु हजुर, बस्नु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूसँग सामाजिक दूरी कायम गरी भेटघाट तथा बधाई ज्ञापन हुन आमन्त्रित विशिष्ट महानुभावहरूलाई सादर अनुरोध गर्दछु।